नमस्ते साथीहरू, इन्सुरेन्स नलेज आइके युट्युब च्यानलमा फेरि तपाईहरुलाई स्वागत छ। आज मैले फेरि तपाईहरुलाई नयाँ एउटा भिडियो लिएर आएको छु। त्यो भिडियो जीवन बिमा शब्दावली सम्बन्धी हो। जीवन बिमा सेक्टरमा प्रयोग हुने, अत्याधिक प्रयोग हुने शब्दहरू जो रिपिटेडली सबै कर्मचारी, अभिकर्ता, बिमित सबैजनाले चाहिँ त्यो शब्दहरूलाई प्रयोग गर्नुपर्ने हुन्छ। त्यो शब्दावलीहरू तपाईहरुले जान्नु भएमा तपाईहरुको लागि एकदम राम्रो हुनेछ र साथसाथै अभिकर्ताहरूको लागि त त्यो धेरै राम्रो कुरा हो। र यो शब्दहरू जानिँदाखेरि, यो शब्दहरू तपाईहरुले बुझ्नु हुँदाखेरि तपाईहरुलाई, बिमितलाई पनि यो शब्दहरूले के गर्न सक्छ र यो शब्दहरू हामीले प्रयोग गर्दाखेरि अथवा यो शब्दहरू जुन वर्ड टर्मिनोलोजीहरू छ त्यो तपाईलाई कहाँनिर गएर एप्लिकेबल हुन्छ, प्रयोग हुन्छ भन्ने कुराहरू तपाईहरुलाई पनि राम्रोसँग ज्ञान भयो भने जीवन बिमा गर्दाखेरि तपाईहरुले राम्रो कुराहरू थाहा पाउन सक्नुहुन्छ र त्यो अनुसारको पोलिसी तपाईहरुले लिन सक्नुहुन्छ। त्यसैले यो शब्दहरू तपाईहरुले जान्न बुझ्न जरुरी छ। आज म तपाईहरुलाई त्यही शब्दहरूको बारेमा चर्चा परिचर्चा गर्नेछु र यसलाई अङ्ग्रेजीमा र नेपालीमा दुवै शब्दहरूमा, दुवै भाषामा यो शब्दहरू रेकर्ड भएको छ। मैले यहाँ तपाईहरुलाई दिन खोजेको छु। यो शब्दहरूमा अङ्ग्रेजी र नेपाली दुवै शब्दहरूमा मैले तपाईहरुलाई अलिकति व्याख्यात्मक तरिकाले पनि तपाईहरुलाई बुझाउने प्रयास गरिरहेको छु। साथीहरू, तपाईहरुलाई म के अनुरोध गर्न चाहन्छु भने मेरो यो इन्सुरेन्स नलेज आइके युट्युब च्यानललाई तपाईहरुले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यो तलको जुन सब्सक्राइब बटनमा तपाईहरुले सब्सक्राइब गर्नुभयो भने मलाई पनि धेरै धेरै हौसला बढ्नेछ र तपाईहरुको लागि पनि यो एकदम राम्रो चाहिँ इन्फर्मेसनको लागि धेरै राम्रो कुरा भएको हुनाले यहाँहरूले सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन हार्दिक धन्यवाद गर्न चाहन्छु। साथीहरू, अब लागौँ हामी विषयवस्तुतर्फ। आज छ इन्सुरेन्स इन्डस्ट्रीमा प्रयोग हुने शब्दावलीहरू, जसलाई word terminology of insurance sectors भनेर मैले आज तपाईहरुलाई यहाँ भिडियो बनाएको छु। ती शब्दहरूमा म तपाईहरुलाई पहिलो 1 नम्बरमा छ इन्सुरेन्स। इन्सुरेन्स भनेर त यहाँहरू सबैजनालाई थाहा छ, धेरै जसो मान्छेलाई यो इन्सुरेन्स भन्ने शब्द बुझेकै हो, हैन? इन्सुरेन्स अथवा बिमा, जीवन बिमा। अब इन्सुरेन्स कम्पनी, इन्स्योरर, हैन? इन्सुरेन्स कम्पनी, इन्सुरेन्स कम्पनी बिमक, इन्सुरेन्स कम्पनी इन्स्योरर भन्छ अङ्ग्रेजीमा, इन्सुरेन्स कम्पनी बिमक भनेर हामीले चलन चल्तीमा बुझ्दै आएको। त्यसपछि इन्स्योरी भनेको चाहिँ बिमित हो, जो बिमा पोलिसी लिने मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई इन्स्योरी भन्छ। त्यसै गरी रिइन्सुरेन्स भनेको पुनर्बिमा, बिमा कम्पनीहरूको पनि बिमा गर्ने कम्पनीलाई पुनर्बिमा भनिन्छ, हैन? यो अहिले। अनि त्यसपछि लाइफ इन्सुरेन्स भनेको चाहिँ जीवन बिमा हो। अब यो त तपाईहरुले बुझि नै हाल्नुहुन्छ। नन लाइफ इन्सुरेन्स भनेको चाहिँ निर्जीवन बिमा। टर्म इन्सुरेन्स भनेको चाहिँ म्यादी बिमा हो। एजेन्ट्स अर एडभाइजर भनेको चाहिँ अभिकर्ता हो। सर्भेयर भनेको चाहिँ क्षति मूल्याङ्कनकर्ता। साथीहरू, यो चाहिँ अलिकति तपाईहरुले चाहिँ अलिक कम सुन्ने शब्दहरू हो। कुनै पनि बिमितको क्लेम परिसकेपछि, चाहे नन लाइफ होस् चाहे लाइफमा होस्, तपाईको क्षति मूल्याङ्कन भएको हो कि होइन यकिन गर्नको लागि फिल्डमा गएर सर्वे गर्ने कर्मचारीलाई अथवा सर्वे गर्ने एउटा पक्ष हुन्छ, त्यसलाई चाहिँ सर्भेयर भनेर भनिन्छ, जसलाई हामी क्षति मूल्याङ्कनकर्ताको रूपमा बुझ्दछौँ। अनि अरू एक्चुअरी हुनुहुन्छ। एक्चुअरी भनेको चाहिँ यो बिमा सम्बन्धी हेर्ने एउटा निकाय हुन्छ। कुनै पनि कम्पनीले बिमा प्रडक्ट निकालिसकेपछि त्यसको चाहिँ प्रिमियम निर्धारण गर्ने कुरा र बोनस निर्धारण गर्ने कुरामा यो एक्चुअरीले, बिमाङ्कीले काम गर्दछ। अनि त्यसपछि प्रिमियम, त्यो चाहिँ बिमा शुल्क हो। हामीले हरेक वर्ष तिर्ने शुल्कलाई प्रिमियम, बिमा शुल्क भन्छ, हैन? यो प्रिमियम भन्नको मतलब के हो भन्दाखेरि यसले एउटा भ्यालु एड गरेको हुन्छ, यसको महत्त्व छुट्टै हुन्छ। हामीले स्कुलतिर अनि कलेजतिर अन्य निकायमा तिर्नेलाई चाहिँ शुल्क मात्रै भन्छ, हैन, फी भन्छ भने यसलाई चाहिँ प्रिमियम भन्ने चलन छ। किनभने यसले चाहिँ भ्यालु एड गरिदिन्छ र यसले चाहिँ मान्छेको त्यो भित्र समथिङ अरू पनि छ है भन्ने कुरा बुझिन्छ यसबाट। सम एस्योर्ड एमाउन्ट, बिमाङ्क रकम, जतिको बिमा गरेको हुन्छ त्यो रकमलाई बिमाङ्क रकम भन्छ।
प्रिमियम भनेको वार्षिक तिर्ने शुल्क भनेको म यति रकमको बिमा गर्छु भनेर तोकिने एउटा बिमाङ्क हुन्छ, त्यसलाई चाहिँ बिमाङ्क। जस्तै हामी 10 लाखको बिमा गर्ने, 20 लाखको बिमा गर्ने, 50 लाखको बिमा गर्ने भनेर हामीले भन्ने गरेका छौँ। अनि कमेन्सिङ डेट भनेको बिमा जोखिम वहन मिति अथवा प्रारम्भ मिति। बिमा जोखिम वहन मिति अथवा प्रारम्भ मितिलाई कमेन्सिङ डेट भनेको हुन्छ। बिमा सुरु भएको, जोखिम वहन सुरु भएको मितिलाई, हैन, कमेन्सिङ डेट भनिन्छ। अर्को म्याचुरिटी डेट भनेको चाहिँ बिमा समाप्ति मिति। बिमाले त्यो मितिबाट अब त्यो बिमितको चाहिँ रिस्क कभर बोक्दैन है, तपाईँले कन्ट्र्याक्ट गरेको समय सकियो भन्ने कुरा बुझिन्छ बिमा समाप्ति मिति अथवा म्याचुरिटी डेट। अर्को छ क्लेम सेटलमेन्ट। बिमा दाबी भइसकेपछि दाबी भुक्तानी प्रदान गर्ने कुरालाई क्लेम सेटलमेन्ट भन्छ। अर्को छ CI, critical illness coverage, प्राणघातक रोग विरुद्धको सुरक्षा कवच, प्राणघातक रोग सुरक्षा कवच भन्छ यसलाई। तपाईँ हामीलाई ठुलो खालको रोगहरू, हैन, सङ्क्रमण, प्राणघातक रोगहरू, क्यान्सर, ब्रेन ट्युमर र अन्य यस्ता थुप्रो खालको, किडनी फेलर, मुटुको अपरेसन गर्नुपर्ने, अनि कलेजोको अपरेसन गर्नुपर्ने, यस्ता खालका थुप्रै रोगहरू हुन्छन् जसलाई हामी प्राणघातक रोगहरू यसलाई नामाकरण गरिएको छ। र यो चाहिँ क्रिटिकल इलनेस कभरेज भनेर बिमा सेक्टरमा यो शब्दलाई प्रयोग गरिएको हुन्छ। अर्को छ एनडी, नर्मल डेथ, स्वाभाविक मृत्यु। अर्को छ एडिबी, एक्सिडेन्टल डेथ अथवा डबल बेनिफिट भन्छ। यो कसै कसैले एक्सिडेन्टल डेथ बेनिफिट भन्छ भने कसै कसैले एक्सिडेन्टल डबल बेनिफिट भन्छ। यो चाहिँ बिमा गरेको बिमित एक्सिडेन्ट भएर मृत्यु भयो भने उसले बिमाको रकम जति छ त्योभन्दा फेरि थपेर डबल एमाउन्ट चाहिँ उसलाई, उसको परिवारलाई क्षतिपूर्तिको रूपमा प्रदान गरिदिने हुन्छ। त्यसलाई भन्छ एक्सिडेन्टल डेथ बेनिफिट, दुर्घटना मृत्यु लाभ। अर्को छ पिटिडी, पर्मानेन्ट टोटल डिसेबिलिटी भन्छ यसलाई, स्थायी अपाङ्गता। कोही मान्छे बिमा गरिसकेपछि ऊ एक्सिडेन्टमा पर्न सक्छ अथवा कुनै पनि कारणले उसको जिन्दगीमा शरीरको कुनै पनि अङ्ग नचल्ने अवस्था हुनसक्छ, काम गर्न नसक्ने अवस्था हुनसक्छ, ऊ जिन्दगीभर प्यारालाइसिस भएर बस्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यो अवस्थामा उसलाई पर्मानेन्ट टोटल डिसेबिलिटी, यो चाहिँ धेरै जसो चाहिँ दुर्घटनाको कारणले मान्छेको त्यो परिस्थिति आउन सक्छ। अर्को छ पिडब्ल्युबी, प्रिमियम वाइभर बेनिफिट भन्छ यसलाई। प्रिमियम वाइभर बेनिफिट भनेको साथीहरू के हो भने कुनै पनि मान्छे अथवा बिमित, बिमा गरेको मान्छे बिमा गर्यो, केही समयपछि उसको एक्सिडेन्टमा पर्यो अथवा चाइल्ड पोलिसीको केसमा उसको प्रस्तावकको चाहिँ डेथ भयो। अडल्ट पोलिसीमा कोही मान्छे चाहिँ पर्मानेन्ट टोटल डिसेबिलिटी भयो, स्थायी रूपमा अपाङ्गता भयो भने बच्चाको बिमाको केसमा चाहिँ प्रस्तावकको डेथ भयो अथवा अपाङ्ग भयो, त्यो अवस्थामा चाहिँ यो सुविधा पाउने गरेको छ, प्रिमियम वाइभर बेनिफिट। जस्तै फर इक्जाम्पल कोही मान्छे बिमा गरेर तीन किस्ता अथवा चार किस्ता अथवा एकै किस्तापछि पनि एक्सिडेन्ट भएर मृत्यु हुन, बच्चाको केसमा अथवा ठुलो बिमाको केसमा, अडल्ट पोलिसीको केसमा चाहिँ ऊ पर्मानेन्ट रूपमा टोटल्ली डिसेबल भएर बसेको अवस्था हुनसक्छ। त्यो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि यो सुविधा बिमितले पाउँछ। यो भनेको अब उपरान्त कुनै पनि किस्ता रकम, बिमा शुल्क रकम बिमा अवधिभर नै तिर्नुपर्ने अवस्था छैन भनेको, तिर्नु पर्दैन। यो चाहिँ कम्पनीले नै बुझाइदिन्छ यो प्रिमियम, अथवा बिमितलाई पूर्ण रूपमा यो चाहिँ फ्री, बिमितले तिर्नु नपर्ने कुरा। अर्को छ एमआइबी, मन्थली इन्कम बेनिफिट्स। यो पनि बिमितले अपाङ्ग भइसकेपछि, पूर्ण रूपमा अपाङ्ग, स्थायी अपाङ्गता पाइसकेपछि पाउने सुविधा हो। जस्तै मन्थली इन्कम बेनिफिट्स, मासिक रूपमा बिमाको रकमको लाई 120ले डिभाइड गर्दा वा चाइल्ड प्लानको केसमा चाहिँ 1% अफ सम एस्योर्ड, बिमाको रकमको 1% हरेक महिना बच्चालाई, बच्चाको पोलिसीमा बच्चालाई र ठुलोको पोलिसीमा जो अपाङ्ग भएको छ त्यही मान्छेलाई मासिक रूपमा पाउने आम्दानीलाई, हैन, मन्थली इन्कम बेनिफिट्स भन्छ एमआई। अर्को छ लोन फेसिलिटी, कर्जा सुविधा, यो त धेरैले थाहा भएको कुरा हो।
अर्को छ सरेन्डर भ्यालु। साथीहरू, यो चाहिँ कुरा के हो भने कुनै पनि बिमितले 3 किस्ता, 4 किस्ता, 5 किस्ता तिरेर अथवा उसले कन्टिन्यू गर्न सकेन, त्यो पोलिसी कन्टिन्यू गर्न सकेन, कन्टिन्यू गर्न नसक्दाखेरि उसलाई कहीँबाट पनि त्यो प्रिमियम जुटाउने अवस्था भएन भने त्यो पोलिसीमा अब म छोड्छु है यो पोलिसी, अब म सरी मैले सकेन तिर्न, त्यसैले म क्लोज गर्छु भनेर एउटा आउने प्रस्तावलाई स्वीकारेर सरेन्डर गर्दाखेरि कति भ्यालु निस्किन्छ त, कति एमाउन्ट निस्किन्छ त भनेर त्यो गरिने प्रक्रिया हो सरेन्डर भ्यालु। अर्को छ अन्डरराइटिङ प्रोसेस। यो चाहिँ कुरा धेरै बुझ्नुपर्ने कुरा छ। यो बिमितले पनि बुझ्नुपर्छ, अभिकर्ताले पनि बुझ्नुपर्छ, सबै कर्मचारीदेखि लिएर सबैले यो कुरा बुझ्नुपर्ने अन्डरराइटिङ प्रोसेस र जोखिम मूल्याङ्कन प्रक्रिया। बिमा प्रस्ताव कम्पनीमा आइसकेपछि सबभन्दा पहिला कर्मचारीले यो अन्डरराइटिङको प्रोसेस गर्छ। अथवा यो भनेको के हो भने यो मान्छे बिमा गर्न योग्य हो कि होइन भनेर चेक गर्ने कुरा, उसको डकुमेन्टेसनको कुरा हुन्छ, उसको इन्कम स्रोतको कुरा हुन्छ र सबै किसिमले यसलाई चाहिँ जोखिम मूल्याङ्कन प्रक्रिया भनेर भनिन्छ यसलाई। यो अन्डरराइटिङ प्रोसेस भनेको बिमितको सबैभन्दा सुरुमा नै अन्डरराइटिङ, पहिलो अन्डरराइटिङ प्रक्रिया भनेको जोखिम मूल्याङ्कन प्रक्रिया भनेको यही कुरालाई भनिन्छ। अर्को छ, अब प्लानतिर जाउँ। इन्डोमेन्ट प्लान भन्छ। यो सावधिक जीवन बिमा योजना, यो प्रायः जसो नेपालमा भएको सबै बिमा कम्पनीहरूमा यो प्लान छ, इन्डोमेन्ट प्लान। निश्चित अवधिसम्म म प्रिमियम तिर्ने र निश्चित अवधिपछि मेरो बिमाको रकम प्लस मैले आर्जित बोनस म फिर्ता लिन्छु भनेर गरिने प्लान हो यो। यो चाहिँ विशेष गरी कर्मचारी अथवा जसको स्थायी रूपमा रेगुलर त्यो सेम रेसियोको आम्दानी छ र यसले चाहिँ त्यही पैसालाई सेभिङ गर्ने हिसाबले गर्ने प्लानलाई यो इन्डोमेन्ट प्लान अथवा सावधिक जीवन बिमा योजना। अर्को छ इन्डोमेन्ट कम होल लाइफ। यो चाहिँ आजीवन बिमा योजना हो, सावधिक आजीवन बिमा योजना। यो चाहिँ एकपटक बिमा गरिसकेपछि त्यो मान्छेको जीवनभर बिमा हुने प्रक्रिया हो। मनी ब्याक प्लान, अग्रिम भुक्तानी योजना भनेछ। मनी ब्याक यो चाहिँ बिचबिचमा पैसा रिटर्न आउने, जो बिमितले बिमा गरिसकेपछि उसलाई निश्चित रकम कति पर्सेन्टेज तोकिएको हुन्छ पोलिसीमा, त्यो अनुसार उसलाई 5-5 वर्षको अन्तरालमा अथवा 4-4 वर्षको अन्तरालमा, 6-6 वर्षको अन्तरालमा यसरी चाहिँ बिचबिचमा फिर्ता आउने प्लानलाई अग्रिम भुक्तानी योजना भनिन्छ, मनी ब्याक प्लान। यो प्राय सबै जसो कम्पनीमा हुन्छ। अर्को छ चाइल्ड इन्डोमेन्ट प्लान, बाल सावधिक बिमा योजना। यो पनि सबै कम्पनीहरूमा, प्राय सबै कम्पनीमा हुन्छ यो पनि। अर्को छ चाइल्ड मनी ब्याक प्लान, यो पनि प्राय जसो कम्पनीमा यो प्लान पनि भइरहेको हुन्छ। अर्को छ इन्डोमेन्ट लिमिटेड प्लान। यो चाहिँ अलिकति कम सुनिने प्लान हो। यो चाहिँ विशेष गरी कुनै पनि बिमितलाई म लामो समयसम्म बिमा अब प्रिमियम तिर्न सक्दैन, म छोटो अवधिसम्म प्रिमियम तिर्छु र बिमा चाहिँ लामो अवधिसम्म म गर्न चाहन्छु भन्ने मान्छेहरूलाई यो प्लान एकदम उपयुक्त प्लान हो। यो चाहिँ जस्तै म एकैचोटि तिर्छु भनेर पनि पाउनुहुन्छ उहाँले, बिमितले। म 5 वर्ष गरेर तिर्छु भनेर पनि पाउनुहुन्छ, म 5 वर्षसम्म मात्र तिर्छु तर बिमा चाहिँ 25-30 वर्षकै पनि गर्छु भन्न पनि पाउनुहुन्छ। त्यसैले यो प्लान चाहिँ एकदम राम्रो, विशेष गरी विदेशमा भएका नेपाली साथीहरूको लागि यो प्लान एकदमै राम्रो, जुन उहाँले 5 वर्ष अथवा 10 वर्षसम्म प्रिमियम तिरिरहनुहुन्छ, उहाँको पैसा पनि जम्मा हुन्छ नेपालमा बिमामा। उहाँ नेपालमा आइसकेपछि त्यो पैसालाई उहाँले कर्जाको रूपमा लिएर मजासँग चलाएर आफ्नो व्यापार व्यवसाय गर्न पनि सक्नुहुन्छ। यसलाई चाहिँ इन्डोमेन्ट लिमिटेड प्लान भनिन्छ। यो प्लान एकदम सुन्दर प्लान हो सबैको लागि र विशेष गरी विदेशमा हुने साथीहरूको लागि। भेस्टेड बोनस भनेको चाहिँ आर्जित बोनस। साथीहरू, यो चाहिँ के हो भन्दाखेरि हरेक बिमितले बिमा गरिसकेपछि त्यो टर्म अवधि जति लिनुभएको छ त्यो अवधिभरिको लागि उहाँले बोनस पनि, उहाँले लगानी गरेको पैसाको बोनस पनि प्राप्त गर्नुहुन्छ। यो भनेको एक किसिमको प्यासिभ इन्कम हो। तपाईँले पोलिसी प्रिमियम हाल्नुहुन्छ, कम्पनीले तपाईँलाई हरेक वर्ष बोनस एड गर्दै जान्छ। त्यो बोनस एड गर्दै जाँदाखेरि म्याचुरिटीमा जति तपाईँको बोनस थप्छ अनि तपाईँले पाउनुहुन्छ बिमाको प्लस बोनस। यसरी नै तपाईँले तपाईँको पैसालाई वृद्धि गराउन सक्नुहुन्छ। त्यसैले हरेक पोलिसीमा चाहिँ यो भेस्टेड बोनस पनि प्राप्त गर्न सक्नुहुन्छ तपाईँहरूले, तर टर्म इन्सुरेन्समा पाउनुहुन्न र अरू सबै पोलिसीहरूमा पाउनुहुन्छ। हस्, यति भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, thank you very much.